फेरि पनि एकदम welcome र स्वागत छ तपाईँलाई रञ्जित दादा च्यानलमा। आज चाहिँ म कसको बारेमा भन्दैछु भनेदेखि चित्त नबुझेर यो अहिले एकदमै हिजोबाट चाहिँ टपिक चलेको छ, यो चाहिँ नेपाली बाबु भनिन्छ। उहाँ चाहिँ एउटा रेस्लिङ पनि पहिला खेल्थ्यो, भनौँ न रेस्लिङ खेल्ने होइन, म त एकदम भाइरल मान्छे हो भने टिकटक पनि आउने, जे पाइ त्यही धाक दिने, गफ दिने, घरमा श्रीमती हुँदा हुँदा पनि बिहे गरेको छैन मैले, बालबच्चा छैन भन्ने र गर्लफ्रेन्डहरूलाई च्याप ल्याउने, मिडियामा च्याप्ने, मेरो यो गर्लफ्रेन्ड हो त्यो गर्लफ्रेन्ड हो, मैले यति सहयोग गरेँ उति सहयोग गरेँ, यति गाडी चढाएँ भनेर देखाउँथ्यो। र यो मान्छे कस्तो रहेछ भनेदेखि श्रीमतीलाई बारम्बार टर्चर दिने, पिट्ने, मार्छु काट्छु भनेर धम्की दिने रहेछ। र यो धम्की आएपछि एकदम धेरै पिटेपछि चाहिँ बालाजु चौकीमा गएर चाहिँ आमा छोराले गएर कमेन्ट गर्दा के अरे कम्प्लेन गर्दाखेरि चाहिँ के भनेछ भनेदेखि बालाजु चौकीले चाहिँ ओहो नेपाली ब्रो आछ भनी ह्यान्डसेक गर्ने, साथी जस्तै रूपले ठानी र उसको केसलाई चाहिँ नलिने रहेछ क्या। जस्तै उसको श्रीमतीले हाल्यो नि केस, त्यसलाई वास्ता व्यस्त चाहिँ मतलबै नगर्ने रहेछ क्या। त्यही गर्दाखेरि आज ठुलो घटना भएको छ। यसमा पुलिसको नि हात छ र पुलिसलाई पनि कारवाही गर्नुपर्छ भन्ने म माग गर्छु। साथीहरू, तपाईँलाई कस्तो लाग्छ, कारवाही गर्नुपर्छ कि पर्दैन? किनभने एकचोटि कम्प्लेन आएको होइन, दुईचोटि आएन, तिन चारचोटि आएपछि पनि पुलिसले चाहिँ केही पनि नगर्ने, नेपाली ब्रो हो भन्ने त्यत्तिकै छोडिदिने, थुने जस्तो गर्ने, एक दुई घन्टा थुन्ने छोडिदिने, यस्तो जुन किसिमको गरेको छ नि, आज त्यसले गर्दा ठुलो घटना घटेको छ। उहाँहरूले पटक पटक उजुरी दिएको छ कि हामीलाई मार्छु भनेको छ, हाम्रो ड्याडीले मम्मीलाई मलाई पनि हाम्रो परिवारलाई मार्छु भनेको छ, हामीलाई चाहिँ बचाउनु होला चाहिँ भनेर निवेदन दिँदा दिँदा पनि वास्ता नगरेको कारणले गर्दाखेरि आज यो जुन घटना भएको छ र उहाँको चाहिँ भनौँ न मम्मीको दिदीले पनि के भनेको छ, मम्मीको आमाले नि के भनेको छ भनेदेखि चाहिँ जसरी चाहिँ हाम्रो छोरीलाई त हत्या गरे, यसलाई पनि त्यसरी नै हत्या गर्नुपर्छ, हत्याको बदला हत्यै हुन्छ भनेपछि नियममा त त्यस्तो छैन साथी, हत्याको बदला हत्या चाहिँ हुँदैन। नियममा के छ भने जसले चाहिँ भनौँ न हत्या गर्छ त्यसलाई सजाय दिने, अब कति वर्ष सजाय दिन्छ त्यो अब कानुनको सरकारले अब कानुनले दिने हो। र अब नेपाली ब्रोले अब कस्तो कस्तो मान्छे चिन्या त्यसमा नि भर पर्छ, न त धरोटीमा छुट्ने हो कि 2 वर्ष 3 वर्ष जेल राखेर होइन, न त अब के हुन्छ। अनि भनेको चाहिँ यसलाई चाहिँ सधैँ जेलमा राख्नुपर्छ, यो छुट्यो भने चाहिँ हाम्रो ज्यान चाहिँ एकदमै तरापमा हुन्छ भनेर पनि भनेको छ है मिडियामा आएर। त्यही कारण नेपाली ब्रोलाई छोड्नु भएन पुलिसले, पटक पटक चाहिँ कम्प्लेन गर्दाखेरि वास्ता नगरेको कारणले गर्दाखेरि आज ठुलो घटना भएको छ। यसमा पुलिसहरूको पनि ठुलो गल्ती छ। त्यो कुन पुलिसहरूले चाहिँ उजुरी लिनु नमानेको त्यो सबै पुलिसहरूलाई पनि कारवाही गर्नुपर्छ म चाहिँ भन्छु। साथीहरू, तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला। यस्ता यस्ताले गर्दाखेरि देशमा ठुल्ठुलो घटना भइरहेको छ। पुलिस भनेको के हो? न्याय दिने हो, खै त न्याय दिएको हो? त्यस कारणले गर्दा पुलिसलाई पनि कारवाही चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला। र जुन किसिमले यसरी हत्या गरेको छ आफ्नो श्रीमतीको, म त्यस्तो मान्छेलाई के भन्छु, नामर्द हो त्यस्तो मान्छे भने, एक नम्बरको नामर्द हो त्यो मान्छे भनेको। कोही नपाएर आफ्नो श्रीमती आफ्नो बच्चालाई त्यस्तो गर्ने मान्छे नामर्द होइन। आफ्नो श्रीमतीलाई पिट्ने अनि आफू चाहिँ बाहिर रोकेर राख्ने, रमाइलो गर्ने, मोज मस्ती गर्ने, मिडिया अगाडि खुल्लम खुल्लै भनिदिने होइन, यस्तो उस्तो भनेर माफी माग्ने, श्रीमतीसम्म रुवा जस्तो गर्ने, एक्टिङ गर्ने, हामी मिलिसे भन्ने, फेरि लास्टमा आएर जुन किसिमको छ नि, अब उसले केटीको कुरा सुनेर गर्यो कि त्यो दिन चाहिँ उहाँहरूको डिभोर्सको अन्तिम फैसला थियो। अब डिभोर्स भएपछि सम्पत्ति सबै बुढीलाई जान्छ, बच्चालाई जान्छ भनेर तनाव टेन्सनले साइको भएर त्यो घटना गर्यो कि अब त्यो नेपाली ब्रोलाई नै थाहा होला त्यो के किसिमले उहाँले घटना गरे। तर जुन किसिमले त्यस्तो घटना गर्नु हुँदैन, किनभने सालौँ सालौँसम्म चाहिँ धेरै वर्षसम्म चाहिँ 20 वर्षसम्म चाहिँ 20 वर्ष 18-19 वर्षसम्म चाहिँ आफ्नो श्रीमतीसम्म जिन्दगी बिताएपछि चाहिँ एउटा कुकुरको त माया लाग्छ यार, हामीले पाल्यो भने के भने कस्तो माया लाग्छ, हामी उसलाई बिरामी भयो भने के भयो भनेर जचाउन लान्छौँ होइन, उसको लागि कति केयर गर्छौँ भने वो त उसको श्रीमती हो, नेपाली ब्रोको श्रीमती हो। कस्तो रहेछ क्या नेपाली ब्रो भन्ने मान्छे खत्तम रहेछ, काम नलाग्ने रहेछ क्या। जुन किसिमको अहिले चाहिँ लुकेर गएर बालाजु चौकीमा चाहिँ सहाराको लिएर गएको छ होइन, मलाई अब यस्तो गरेर आएँ मैले भनेर भनेको छ। अब यसमा के गर्छ, यसमा पुलिसले यसमा कारवाही अगाडि बढाउँछ कि बढाउँदैन, यसमा चाहिँ म पटक पटक भिडियो बनाएर तपाईँलाई अपडेट दिइरहेको साथीहरू। यस्तै भिडियो हेर्नुको लागि रञ्जित दादा च्यानल सब्सक्राइब गर्नु होला। र तपाईँलाई कस्तो लाग्छ त नेपाली ब्रो देख्दाखेरि चाहिँ एउटा भनौँ न मान्छेको भनौँ न दुईवटा चेहरा हुन्छ अरे कि, एउटा देखाउने जस्तै हात्तीको भने जस्तो दुईवटा दारा हुन्छ, एउटा खाने एउटा देखाउने भने कि एउटा यत्रो लामो दारा हुन्छ नि, लामो दारा हुन्छ त्यो देखाउने हात्तीको खाने छुट्टै हुन्छ भने जस्तो यो मान्छेको नि दुईवटा चेहरा रहेछ क्या। मिडियाको अगाडि एउटा कुरा भन्ने ठिक्क पार्ने अनि घरमा गएर बुढीलाई राम धुलाई पिट्ने।
त्यस कारणले गर्दाखेरि बुढीले धेरै टर्चर गरेको कारणले गर्दाखेरि बुढीले डिभोर्स मागेको रहेछ। म तँसँग बस्दैन, अब मलाई डिभोर्स they र मेरो छोरा मैसँग राख्छु, तँसँग मलाई बस्नु मन छैन, अब तेरो जिन्दगीबाट म हट्छु, मलाई सम्पत्ति अब यो घर भनेको चाहिन्छ, यो मेरो छोरा हो, तेरो छोरा पनि होइन, यो अबदेखि मेरो छोरा, यो सम्पत्ति छोरालाई चाहिन्छ भनेपछि चाहिँ एउटा पीडामा साइको भएर चाहिँ जुन किसिमको घटना गरेको छ त्यसमा के भन्नु चाहनुहुन्छ कमेन्ट मेसेज गर्नुहोला साथीहरू। आजको लागि चाहिँ म त तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो, आजको लागि त म बिदा हुन चाहन्छु। भोलि यस्तै अपडेट लिएर आउँछु तपाईँको सामुने। यस्तो भिडियो हेर्नुको लागि च्यानल सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सिनु, जति सक्यो त्यति यो भिडियो सेयर गर्नु होला है त भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। Bye bye.